अनि यहाँनिर चाहिँ डडेलधुरा बजार छ गाइज। सो गाइज हामी चाहिँ भित्र छिरिसकेपछि भाग्यले गाइज हैन घटाल बाबाको दर्शन पनि गर्न पाइयो। धेरै तल बस्नु पर्दो रहेछ यसरी, तर ह्याप्पी छ guys.
तर मजा आउँछ।
So good morning guys, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो अर्को एउटा नयाँ भ्लगमा गाइज। सो गाइज अहिले चाहिँ म बेडमै छु अनि आज चाहिँ म डडेलधुरा आएको छु गाइज। यदि योभन्दा अगाडिको मिनी भ्लग हेर्नु भएको छ भने तपाईहरुले थाहा पाइसक्नु भएको होला म डडेलधुरा किन आएको छु भनेर गाइज। सो हाम्रो होटलबाट बाहिरको लुक्स चाहिँ यस्तो छ गाइज। बाहिर चाहिँ हल्का हल्का पानी परेको छ गाइज बिहानतिर हैन। अनि अहिले चाहिँ बाबु चाहिँ गाइज लिखित इक्जाम दिन गएको छन्। लाइसेन्सको ट्रायल चाहिँ भोलि छ गाइज, अनि लिखित चाहिँ आज छ। अनि बाबु चाहिँ लिखित दिन गएको छ। म चाहिँ अनि रुममै छु, म फ्रेस हुन्छु अनि बाबु आउँछन् अनि नास्ता खान जानुपर्छ। अनि बाबुलाई सोध्नु पर्यो गाइज इक्जाम चाहिँ आजको कस्तो भयो। आज पुरै डडेलधुरा घुमौँ तपाई र म सँगै गाइज। सो गाइज अहिले चाहिँ हामी डडेलधुराको अमरगढी भन्ने ठाउँमा छु। सो बिहान चाहिँ उठेर हामीले केही पनि खाएको थिएन, भ्लग एडिट गर्नुपर्ने थियो अनि त्यसपछि सर्ट्स भिडियोहरू हाल्नुपर्ने थियो। सो गाइज 10 बजिसकेको छ, अब चाहिँ केही यहाँनिर ब्रेकफास्ट गरौँ गाइज। त्यहाँ गाइज होइन गुगल म्याप्स युज गरेर यो मिष्टान भण्डार खोज्यौँ गाइज। परोठा खोजेको थियो, पुरी सुरी केही पाउँछ कि भनेर, तर पाएनौँ गाइज। अब यहाँबाट अर्को ठाउँ निस्किन्छौँ। यहाँनिर सबैलाई सोद्धाखेरि के भन्नु, यहाँनिर यहाँको लोकल अर्ग्यानिक भनौँ न कोदाको रोटी, फुल्का, आलु पराठा यहाँको लोकल आइटम पाउँछ गाइज, छासहरू। अनि सो त्यहीँ चेक गरौँ guys. Rojina organic hotel guys, organic item पाउँछ यहाँ। अनि यो चाहिँ कोदोको रोटी, अनि यो चाहिँ मकैको रोटी, अनि यो आलु र गोबीको तरकारी, साग अनि अचार गाइज। यो चाहिँ छास गाइज। सो गाइज अब बिहानको ब्रेकफास्ट स्टार्ट गरौँ। पेट भर्यो बिहान बिहानै भनौँ न, अब अर्ग्यानिक नास्ता खाएपछि त एकदमै एक्टिभ फिल भइरहेछ गाइज।
पुरै भर्यो।
अब यहाँबाट चाहिँ जान्छौँ हामी रुम खोज्न गाइज, किनभने हिजोको रुम चाहिँ गाइज होइन प्याक थियो कि पुरै भनौँ त्यो होटल नै प्याक थियो। त्यो रुमको मान्छे नआएर हामीलाई दिनुभएको थियो त्यो होटलको दाइले। सो आज चाहिँ रुम खोज्नुहोस् भन्नुभएको छ। सो अब यहाँबाट जाऊँ रुम खोज्न अर्को। हिजो त यो यहाँ चाहिँ रुम खाली थिएन भन्नुभएको थियो, सो अझै एकचोटि सोधौँ आज खाली भएको छ कि। रुमहरू सबै प्याक छ, भोलि भनौँ न अब लाइसेन्सको ट्रायल हुनाले पनि होला। सो गाइज फाइनली चाहिँ अब अहिले चाहिँ रुम खाली छैन होइन, एकछिनपछि हुन्छ भन्नुभएको छ अङ्कलले। सो यहाँ रुम पायौँ फाइनली, माली होटल एन्ड लजमा चाहिँ रुम पायौँ। अब चाहिँ हिजो बसेको रुम चाहिँ चेकआउट गरेर यहाँ आउँछौँ गाइज। सो आज चाहिँ हामी पुरै डडेलधुरा घुम्नेछौँ गाइज होइन। भ्लगलाई स्किप नगर्नु होला गाइज, भ्लग पुरै हेर्नु होला, लास्टमा एकदमै रमाइलो हुनेछ। अनि कुन कुन ठाउँ घुम्दा राम्रो हुन्छ भोलि पनि हामी यहीँ छौँ गाइज। सो कमेन्ट गर्नु होला यो भ्लगमा, अनि भोलि तपाईँहरूले भनेको ठाउँ पनि घुम्न जानेछौँ गाइज हामी। डडेलधुराबाट चाहिँ कोही भ्लग हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला। सो गाइज चेकआउट गरेर अब हामी चाहिँ यहाँबाट निस्क्यौँ। फाइनली चाहिँ यहाँ रुम भेटायो होइन, सबै रुमहरू देखेँ, अलिक खासै मन परेको थिएन। सो अब यहाँ माथि भेटायौँ। अनि गाइज हाम्रो होटलको पछाडिबाटको भ्यू हेर्न सक्नुहुन्छ गाइज, कस्तो बवाल छ गाइज, एकदमै घना जङ्गल छ गाइज यहाँनिर चाहिँ। अनि यहाँनिर चाहिँ डडेलधुरा बजार छ गाइज। कसैले मलाई च्यालेन्ज गरेपछि यहाँ जाउँ भनेपछि म त अझ पनि जान सक्दैन गाइज, जस्तै ठुलै पनि प्राइज मनी राख्यो भने म जान सक्दैन गाइज यहाँ एक्लै होइन। तर गाइज यदि यो भिडियोमा 1 मिलियन भ्युज आउँछ भने चाहिँ मात्र जान्छु गाइज। ल यो च्यालेन्ज चाहिँ एक्सेप्ट भयो गाइज। गाइज अहिले चाहिँ हामी कति हाइटमा छ हेर्न सक्नुहुन्छ। सो गाइज आज चाहिँ हामी बस्ने रुम चाहिँ यही हो। अहिले रुम चाहिँ सफा हुँदैछ गाइज। यस्तो चिसो छ गाइज होइन, बाहिरको मौसम हेर्न सक्नुहुन्छ। अब साफै अछामतिर त गाइज होइन गर्मी नै थियो, तर यहाँ चिसो छ गाइज। चिसोमा पनि चिसो खाइराखेको नै हुन्छु गाइज म चाहिँ होइन। So cheers guys. पहिला चाहिँ अल्का आएको बेला यो होटलमा बसेको थियो गाइज, जस्ट हामी बसेको होटलको साइडमा। सो एकछिन अब चाहिँ हामी यहाँबाट गाइज बाहिर घुम्नलाई निस्किँदैछौँ। हल्का हल्का पानी परिरहेछ गाइज। अनि गाइज यहाँको मौसम नै यस्तै हो क्या गाइज, हिजो आएकोदेखि नै होइन भनौँ न अलिअलि पानी पर्ने, घाम नलाग्ने, कस्तो चिसो चिसो मौसम। अनि उतातिर अछाम त्यतातिर छ नि त गाइज। सो गाइज अनि अलिअलि पानी पर्दैछ, मुखमा कस्तो पानीको छिट्टाहरू आउँदैछ गाइज, कस्तो चिसो फिल हुँदैछ, एकदमै रमाइलो गाइज। मौसम चाहिँ एकदमै बबाल छ गाइज डडेलधुराको चाहिँ। अब चाहिँ होइन मटन मोमो छ कि भनेर सोध्न गएको छन्। यहाँ नि मोमो पाएनौँ होइन मटन, अब खोज्दै जान्छौँ। दाइलाई सोधे काहीँ छ कि भनेर थाहा छैन भन्नुभयो। मोमो खोज्दा खोज्दा थाकिसक्यो होइन, अहिलेसम्म मोमो सब भेटाएको छैन गाइज। भनौँ न नयाँ ठाउँ आएपछि यस्तै हुन्छ कि हामी पुरै डडेलधुरा यतातिर गयौँ, त्यहाँ माथि खोज्यौँ, सबैतिर मोमोज खोज्यौँ होइन, मटन काहीँ नै पाएन। लास्टमा हामी बसेको जस्ट यो होटलको साइडमै पाउँदो रहेछ। सो नयाँ ठाउँमा आएपछि यस्तो हुन्छ गाइज। सो गाइज यो चाहिँ mutton soup, finally mutton momo आयो गाइज। धेरै दिनपछि खान पाउँदैछु गाइज मोमोज। आज चाहिँ गाइज डडेलधुराको मटन मोमो।
10मा होइन कति दिन्छौ त यहाँको मोमोलाई?
10मा चाहिँ म 8 दिन्छु।
10मा 8।
मोमो पनि मिठो छ अनि यसको सुप नि कस्तो खाम खाम जस्तो छ।
गाइज अब चाहिँ हामी पुग्यौँ होइन अमरगढी किल्ला। सो यहाँनिर टिकट लिनुपर्छ होला सायद। खुल्ने समय चाहिँ बिहान 7 देखि साँझ 6 बजीसम्म रहेछ। यो चाहिँ हाम्रो टिकट। सो गाइज हामी चाहिँ भित्र छिरिसकेपछि फर्स्ट भ्यू चाहिँ यस्तो छ गाइज होइन। म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ। सो गाइज यहाँनिर चाहिँ यस्तो रहेछ है भित्र। जाउँ त तल।
तल जान मिल्यो, वालमा चाहिँ हिँड्न मिलेन।
सो गाइज यहाँभित्र चाहिँ यस्तो छ गाइज। यो वालहरूमा चाहिँ हामीले हिँड्न मिल्दैन है। ए यहाँभित्र पनि जान मिल्दो रहेछ गाइज। यो चाहिँ के हो हेर देखाउँछु है तपाईँहरूलाई सकेसम्म। ओ भाइ यस्तो रहेछ गाइज। ऊ त्यो पलबाट गनान्थ्यो क्या पहिला। यो सबै ठाउँ यस्तो यस्तो रहेछ है, सानो सानो कोठाहरू। यो कति पुरानो होला यो घाट, अहिलेसम्म कुहिएकै छैन यार।
हजुर नि यति
अनि गाइज यसमा चाहिँ यो सिमेन्ट युज गरिएको छैन गाइज। मलाई लाग्छ त्यही पहिला के के युज गर्थे नि त्यो धुलो पिठो के के होइन। यसमा दालको दानाहरू पनि देखिँदैछ गाइज, हेर्न सक्नुहुन्छ। सो गाइज होइन यहाँ घुम्दा घुम्दै हामीले एउटा नयाँ ठाउँ देख्यो कि घुमौँ घुमौँ जस्तो गाइज। यहाँनिर तल छ नि सेम भनौँ न तराई जस्तो कि गाइज। अनि तल जाने त थिएनौँ हामी, तर हेर्दाखेरि ऊ त्यहाँनिर रोडहरू गाइज पिच जस्तो लाग्दैछ कि। सो ठ्याक्क त्यहाँ अगाडि अलि अगाडि ऊ त्यहाँनिर हेर्न सक्नुहुन्छ नि पुल पनि देखिरहेछ कि फलामको। सो जाम गाइज त्यहीँ गएर भेटौँ अब डाइरेक्ट। सो गाइज हामी चाहिँ ऊ त्यहाँ माथिबाट चाहिँ नि होइन अहिले यहाँ पुग्यौँ गाइज, अघि देखाएको ठाउँ। अनि यस्तो दामी छ गाइज होइन, यहाँसम्म पनि पिच रहेछ गाइज। जे भने रोडको कुरा गरौँ भने चाहिँ एकदमै विकास भएको रहेछ गाइज यो ठाउँको चाहिँ। यहाँ तल खोला पुग्न थालिसक्यो हामी, खोला साइडतिर पिचै पिच छ अहिले यहाँसम्म नि गाइज। एकदमै राम्रो लाग्यो यो कुरा चाहिँ। माथिबाट देखाएको थिएँ नि तपाईँहरूलाई, त्यो खोला चाहिँ पुग्यौँ गाइज हामी, त्यो नदी। ऊ त्यो पारी मन्दिर नै रहेछ गाइज। वाउ कस्तो दामी पानी बगिरहेछ। मान्छे हिँड्ने बाटो पनि कस्तो दामी बनाएको छ क्या गाइज। तर्साइदियो अहिले मलाई। यो यहाँको डन हो क्या गाइज, कस्तो तर्साइदियो। त्यहाँनिर चाहिँ होइन फुटबल पोस्ट पनि रहेछ। अरे त्यहाँनिर ऊ पनि छ बाबु, एट कटाउने ट्रायलको। जाउँ है भाइ, मेरो जुत्ता नभिजोस् है बाबु। ओ भाइ वाउ क्या दामी छ है ग्राउन्ड। त्यहाँनिर रहेछ गाइज एट। बाबु पनि एकचोटि ट्राई गर है गाइज। अब चाहिँ लाग्छ मलाई लगभग घटाल मन्दिर पुग्यौँ जस्तो लाग्यो। सो गाइज फाइनली मन्दिर पुग्यौँ गाइज। यो चाहिँ मन्दिरको इन्ट्रान्स होइन। अनि तल चाहिँ गाइज त्यो खोला छ नि, त्यहाँबाट चाहिँ खोला आउँदैछ। यहाँभित्र आउँदाखेरि कस्तो दामी बनाएको छ गाइज है। बाबु चाहिँ पिङ खेल्न थालिहाल्यो गाइज, पुरै फलामै फलामको हो यो। धेरै तल बस्नु पर्दो रहेछ यसै, तर ह्याप्पी छ गाइज।
तर मजा आउँछ।
क्या रिल्याक्स फिल हो, क्या मजा आयो अहिले। ओ भाइ हजुर
कति इन्डियाबाट त्यति टाढाको मान्छे आउँदैन।
धेरै टाढा टाढाबाट आउँछ नि।
कुरा गर्छु त्यो शक्तिशाली भगवान्।
हजुर यहाँ जुत्ता खोल्नुपर्छ गाइस। हामी चाहिँ तल जाँदैछु, बाजेले चाहिँ टिका लगाइदिन्छु भन्नुभएको थियो। मैले चाहिँ अब खाना खाइसकेको थिएँ नि त, मोमोजहरू के के, अनि त्यही पनि टिका लाउँदा केही फरक पर्दैन भन्नुभयो बाजेले। गाइस यो पुलहरू पनि कस्तो राम्रो राम्रो बनाएको छ क्या। तल चाहिँ कति राम्रो पानी बग्दैछ होइन, अनि यहाँ माथि चाहिँ यस्तो खालको पुल नयाँ डिजाइन। यतातिर पनि हेर्न सक्नुहुन्छ होइन, पानी क्या मजाले जम्मा भएको छ। उतातिर बस्ने ठाउँहरू छ। हामीले नास्ता खाएर आएको थियौँ, टिका लाउँदा केही त हुँदैन, फरक पर्दैन। खाना खाएर आएको हो होइन,
खाना खाए पनि कोही बात छैन।
केही फरक पर्दैन।
त्यो बलि खाने भला भने चाहिँ
ए हजुर
हेर त नानी टिका कसो।
त्यो पनि छ गाइज यस्तो खालको पुल, कस्तो दामी नयाँ डिजाइनको पुल। भाग्यले गाइज होइन घटाल बाबाको दर्शन पनि गर्न पाइयो। सो गाइज अनि बाबुको चाहिँ होइन लिखित परीक्षा बिहान दिएको थियो नि त इक्जाम, सो रिजल्ट आइसकेको रहेछ। अहिले यस्तो खोलेर हेरौँ भने चाहिँ यहाँ 2 घन्टा अगाडि। सो गाइज अब पास भएपछि हामी आज पनि यहाँ बस्छौँ, भोलि बाबुको चाहिँ भनौँ न ट्रायल हुन्छ। यदि फेल भएपछि अहिले हामी अछामको लागि रिटर्न हुन्छ। नेट स्लो चलिरहेछ। पास, यस अर्पण स्वार पास। ल बधाई छ बाबु है, ल कङ्ग्रेचुलेसन्स।
मैले भने नि हजुरलाई 25मा 25 ल्याउँछु भनेर।
ल बधाई छ बाबु। भोलि भनौँ न ट्रायल हुने ठाउँ पनि यही हो गाइज। अघिदेखि यो प्र्याक्टिस गर्ने ठाउँमा घुइँचो थियो, त्यसैले हान्न पाएन होइन बाबुले। अब चाहिँ बाबु चिट काट्दैछन्। अनि 600 पर्दो रहेछ गाइज यहाँबाट बाइक लिएको होइन, आधी घन्टाको। गाइज यो आधी घन्टाको 600। भोलि ट्रायल कटाउने बाइक चाहिँ यही हो। ल फर्स्ट हालमै कटाउँछन् कि कटाउँदैन हेरौँ है। वा अहिलेसम्म त कटिरहेछ है मजाले गाइज। कटाइहाल्छन् बाबु जहाँसम्म लाग्छ। हिजोदेखि यहाँ आएदेखिको फेल चाहिँ एकचोटि पनि भएको छैनन्। यस कट्यो ल। यही बाइकले भोलि दिन्छ भने बाबुले मजाले कट्छ। ल पास भयो बाबु तिमी,
कमर भएको छ यो बाइक हिजोभन्दा
केही छैन, कन्डिसन नराम्रो भयो भने कटाउन केही छैन।
लास्टै नराम्रो भएको छ, रेस नै खेल्न आएको छैन, उकालोमा हेर्छु
लास्ट चाहिँ भोलि भइहाल्छ अरे, मजाले कट्छ तिम्रो इजिली।
ल ठिक छ, अब यहाँबाट निस्क्यो गाइज। हामी चाहिँ होटेल पुगिसक्यौँ होइन। आँखा नि कस्तो रातो रातो भएको छ गाइज बाटोमा भनौँ न हावाले गर्दा। सो गाइज एकदमै अहिले लेजी फिल भइरहेको छ, यस्तो निन्द्रा लागिरहेको छ गाइज। सो भोलि बिहान चाहिँ बाबुको ट्रायल पनि छ गाइज होइन, 6 बजे बिहानै उठ्नुपर्ने छ। अब चाहिँ हामी खाना खान थाल्यौँ गाइज। अनि आजको खानामा चाहिँ गाइज राइस, रोटी, दाल, तरकारी, साग, पापड, चटनी, प्याज अनि गाइज मासु। सो गाइज अब चाहिँ खाना खाएर फेरि यो भ्लगलाई इन्ड गरौँ गाइज। सो गाइज हामी चाहिँ खाना खाएर रुम पुग्यौँ। अब चाहिँ भनौँ न यो भ्लग धेरै लामो भइसकेको छ। अब चाहिँ म गर्छु यो भिडियोलाई एडिट। सो गाइज आजलाई यति नै। अनि भ्लग कस्तो लाग्यो गाइज, हजुरहरूलाई मन पऱ्यो गाइज लाइक गर्नु होला, कमेन्ट गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला गाइज। सो गाइज आजलाई यति नै, यति भन्दै आजलाई बिदा लिन चाहन्छु guys. So guys bye bye, take care, see you soon in next vlog.